Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढ्दैछौँ र ट्रिग्नोमेट्रीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ एउटा नयाँ टपिक सुरु गरेको थिएँ। हामीले त्यसमा चाहिँ के गरेको थियौँ भन्दाखेरि केही स्पेसल एङ्गलहरू जसमा चाहिँ हामीले 60 डिग्री र 30 डिग्रीलाई बेस एङ्गल बनाएर यदि हामीले ट्रिग्नोमेट्रिक रेसियोजहरूको चाहिँ भ्याल्यु निकाल्छौँ भने त्यसको भ्याल्युहरू के कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा हेरेको थियौँ र आजको सेसनमा पनि हामी त्यस्तै खालको कुरा गर्न गइरहेको छौँ। आज चाहिँ हामी 0 डिग्री र 90 डिग्रीलाई हेर्न गइरहेको छौँ है। हामीले योभन्दा अगाडि चाहिँ केही केही क्यालकुलेसनहरू गरिसके पछाडि त्यो भ्याल्युहरू निकालियो हैन, साइन 60, कस 60, tan 60, त्यसै गरी साइन 30, कस 30, tan 30 को भ्याल्यु निकालियो र आज हामी values of trigonometric ratios of 0 degree and 90 डिग्रीको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। अब हुन त यो ट्राइएङ्गलमा ठ्याक्कै यस्तै कुरा एक्जिस्ट नगर्न पनि सक्छ, नगर्न पनि सक्छ भन्दा पनि गर्दैन नै भन्दा पनि हुन्छ है। यो 0 डिग्री एउटा एङ्गल चाहिँ 0 डिग्री भएको खालको त्यस्तो खालको ट्राइएङ्गल चाहिँ हुँदैन नै है। र पनि हामीले यो चिजहरू क्यालकुलेसनमा चाहिने भएको हुनाले यसको पनि भ्याल्युहरू केही एउटा सर्टेन आइडिया लिएर यस्तो यस्तो चाहिँ हुन्छ है भन्ने आइडिया लिएर चाहिँ त्यो कुराहरूलाई हामीले यहाँनिर देखाउँछौँ है। अब जस्तै पहिला सुरुमा कुरा गरौँ, एउटा यस्तो खालको ट्राइएङ्गल बनाऊँ जसको चाहिँ एउटा एङ्गल ठ्याक्कै 0 होस्। ल जस्तै यो एउटा लाइन छ हामीसँग। अब हेर्नुहोस् है, त्यो ठ्याक्कै त हुँदैन तर पनि टेन्टेटिभली म त्यही कुरा देखाउँछु है, तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्छु, सकेसम्म देखाउँछु है। अलिकति बुझाउन पनि पर्छ, त्यही भएर मैले थोरै स्पेस चाहिँ लिएँ है यहाँनिर। खासमा यो स्पेस पनि हुनु हुँदैन, ठ्याक्कै 0 हुनुपर्छ। तर यसलाई पनि मैले केही हदसम्म यसरी घटाएँ भने चाहिँ तपाईँहरूले त्यहाँनिर त्यो ट्राइएङ्गल हो भन्ने जस्तो चाहिँ देख्नु हुँदैन। त्यति सानो एकदमै भित्र गएर यसलाई अति नै जुम गऱ्यो भने चाहिँ ल यो चाहिँ ट्राइएङ्गल रहेछ कि रहेछ कि भन्ने हुन्छ यस्तो गर्दाखेरि चाहिँ। ल यसमा जस्तै मैले यसलाई ए भने, माथिकोलाई बी भने, तलकोलाई सी भने र यो सीको पार्ट छ नि, यो सी चाहिँ हाम्रो 90 डिग्री हो सपोज गरेँ मैले। यो भागलाई मैले जुम गर्छु है, यो भागलाई चाहिँ मैले जुम गर्छु है। यति भागलाई चाहिँ हामीले जुम गरेर हेर्छौँ है। र यतापट्टिको भागलाई पनि हामीले, यतापट्टिको भागलाई त नपर्ला, यतिलाई चाहिँ म जुम गरेर पनि देखाउँछु है, अति नै जुम गरेर। ल यहाँनिर हेरौँ हामीले, यो नचाहिने भागलाई चाहिँ फालिदिन्छु। यति भागलाई हेरौँ है। त्यो भागमा चाहिँ यस्तो छ है, त्यो बिसीमा this side is almost होइन, this is totally zero. यो साइड भनेको ठ्याक्कै 0 हो है, 0 युनिट्स भनेर बुझ्नुहोस्। यसको लेन्थ बिसी भनेको ठ्याक्कै 0 हो, 0, nothing, BC equals to 0, BC is equals to ठ्याक्कै 0 है, एकदमै 0। त्यस पछाडि अब बिसीको भ्यालु 0 भयो भने यसले खासमा कस्तो दिने हो त कुरा भनेको, यो एसी भयो, यो एबी भयो। हेर्नुहोस् है, अब ए चाहिँ एउटै पोइन्ट हो, त्यही भएर मैले एक ठाउँमै ल्याएँ र बी र सी बिचको डिफ्रेन्समा तिनीहरूको लेन्थ ठ्याक्कै 0 छ भने यो के होला, यहीँनिर आएर जोडिएला भनेको त दुइटै एउटै लाइन जस्तो भयो नि त। भने पछाडि यहाँबाट के बुझ्न सकिन्छ, एबी र एसी इक्वल छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। एबी र एसी इक्वल छ अनि त्यस पछाडि बिसी भनेको 0 छ है, ख्याल गर्नुहोस् है, AB equals to AC, BC equals to 0। ल अब योलाई मैले इन ट्राइएङ्गल एबिसी, यो एउटा ट्राइएङ्गल छ है, यहाँनिर एउटा राइट एङ्गल ट्राइएङ्गल छ, ख्याल गर्नु नि फेरि। यो राइट एङ्गल ट्राइएङ्गलमा मैले के भन्ने भएँ त, in right angle triangle ABC, यहाँनिर AB is equals to AC एउटा कुरा, बिसी इक्वल्स टु 0। अनि त्यस पछाडि अर्को कुरा चाहिँ हेर्नुहोस् है, अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले यो एउटा 90 डिग्री बनाएँ, यहाँनिर एउटा यो बिसी भन्ने एङ्गल 90 डिग्री छ, यो बिसी 90 डिग्री भयो, यो 90 डिग्री छ, यो 90 डिग्री छ। अनि अब यो हामीले यो ए वाला एङ्गल छ नि, यो ए वाला एङ्गल, यो एङ्गल 0 डिग्री छ, यताको 0 डिग्री छ, एउटा 90 डिग्री छ भने पछाडि एउटा 0 डिग्री एउटा 90 डिग्री भने अर्को कति भयो भने हाम्रो यहाँनिर 180 डिग्री आउला। Sum of angles of triangle त 180 डिग्री हो नि त, अर्को पनि 90 डिग्री हुनु पर्यो। त्यस हिसाबले भन्नुपर्दा के होला त? हाम्रो यो एङ्गल पनि कति हो? 90 डिग्री हो। भने पछाडि यहाँनिर हामीले के के देख्न सक्यौँ त? हेर्नुहोस् है, एङ्गल एबिसी, एङ्गल बिसिए र एङ्गल सिएबी तिनवटा एङ्गलहरूमा एबिसी भनेको 90 डिग्री, बिसिए भनेको 90 डिग्री र सिएबी भनेको 0 डिग्री यो भयो है। अब एकचोटि चाहिँ हामीले यसलाई लिन्छौँ, यसलाई बेस एङ्गल लिन्छौँ अनि त्यहाँबाट साइन 0, कस 0 र टेन 0को भ्यालु निकाल्छौँ। त्यसै गरी एकचोटि चाहिँ हामीले यसलाई बेस एङ्गल लिन्छौँ र साइन 90, कस 90 र टेन 90को भ्यालु निकाल्छौँ है। ल, अब पहिला सुरुमा हामीले 0 डिग्रीबाट सुरु गरौँ। For base angle equals to 0 degree, यदि बेस एङ्गल 0 डिग्री भयो भने के हुन्छ हेर्नुहोस् है त। 0 डिग्री भयो भने यो भनेको हाम्रो बेस एङ्गल हुन्छ, यो बेस एङ्गल हुन्छ, बेस एङ्गलको अपोजिट के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। भनेपछि बिसी भनेको हाम्रो पर्पेन्डिकुलर आउने भयो, बेस एङ्गलको अपोजिट। र हामीलाई पहिल्यै दिएको राइट एङ्गल भनेको के हो त? यो वाला चाहिँ हामीलाई पहिला दिएको राइट एङ्गल हो। भने पछाडि पहिला दिएको राइट एङ्गलको अपोजिटमा के हुनुपर्छ? हाइपोटिनज हुनुपर्छ। त्यस हिसाबले भन्नुपर्दा के हुने भयो त? हाइपोटिनज भनेको चाहिँ हाम्रो एबी चाहिँ हाम्रो हाइपोटिनज भयो है। त्यसै गरी बेस एङ्गललाई र राइट एङ्गललाई जोड्ने हाम्रो लाइनलाई के भनिन्छ? हामीले बेस भनेर चिनिन्छ। भनेदेखि यहाँनिर हामीले के भन्ने भयो त? अब हाम्रो बेस एङ्गल 0 भएको केसमा चाहिँ हाइपोटिनज, पर्पेन्डिकुलर र बेस भनेको के के आउने भयो? हाइपोटिनज भनेको भयो एबी, पर्पेन्डिकुलर भनेको हुने भयो त्यसको अपोजिट भनेपछि बिसी, र बेस भनेको हुने भयो AC। Then sine 0 degree भनेको के होला? Some people have curly brown hair turn permanently black. अब हेर्नुहोस् है, साइन 0 भनेको के भयो? साइन भनेको पी बाई एच हो, is equals to P by H। P भनेको के छ? बिसी बाई एच भनेको के छ? एबी। बिसीको भ्याल्यु कति हो? 0 हो। भने पछाडि बिसीको भ्याल्यु आयो 0, अनि एबीको भ्याल्यु एबी नै राखौँ एकछिन। अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि कहिल्यै पनि हामीले कुनै पनि क्वान्टिटीले जिरोलाई यदि डिभाइड गर्न खोज्छौँ भने, जिरो डिभाइड बाई समथिङ हुन्छ भने त्यो भ्याल्यु अभियसली 0 आउँछ, सकियो। भनेपछि साइन 0को भ्याल्यु 0 रहेछ। अब हेरौँ कस 0। कस 0 भनेको के हुन्छ? बेस बाई हाइपोटिनज। जबकि बेस भनेको हाम्रो के छ यसको लागि? एसी छ र हाइपोटिनज भनेको एबी छ। हामीले यहाँ के कुरा गरेको थियौँ अगाडि? एबी इक्वल्स टु एसी भनेको थियौँ। भनेपछि यो दुइटा त एउटै हो, काट्न पाइयो, 1 आयो। कस 0को भ्याल्यु 1 हुने रहेछ। त्यसै गरी टेन 0 डिग्री भनेको पर्पेन्डिकुलर बाई बेस हो, पर्पेन्डिकुलर बाई बेस। अब पर्पेन्डिकुलर भनेको त बिसी हो र बेस भनेको एसी हो। भने पछाडि यो भनेको 0 बाई एसी आयो। समथिङ बाई एसी भनेको समथिङ, 0 बाई समथिङ भनेको के हो? 0 हो। भनेपछि टेन 0को भ्याल्यु पनि कति रहेछ? 0 रहेछ। ठ्याक्कै यसरी नै अब हामीले 90 डिग्रीको पनि निकाल्छौँ। अब बेस एङ्गल 90 डिग्री भएको केसमा है, बेस एङ्गल 90 डिग्री हुँदाखेरि के हुने रहेछ हेरौँ है त। अब यदि हाम्रो बेस एङ्गल 90 डिग्री भयो भनेदेखि भन्नुको अर्थ चाहिँ हाम्रो बेस एङ्गल यदि हामीले यतापट्टि यो बी भन्ने एङ्गल हाम्रो बेस एङ्गल भयो भनेदेखि त्यस्तो केसमा के हुन्छ हेरौँ है। हाम्रो हाइपोटिनज के हुने रहेछ, हाम्रो बेस के हुने रहेछ र पर्पेन्डिकुलर भन्ने लाइन कुन हुने रहेछ भन्ने कुराहरू हेर्छौँ। त्यसको लागि हाम्रो एङ्गल ई यहाँनिर यो हाम्रो बेस एङ्गल हो 90 डिग्री। यो बेस एङ्गलको अपोजिटमा भएको लाइन के हुन्छ सधैँ? बेस एङ्गलको अपोजिटमा भएको लाइन पर्पेन्डिकुलर हुन्छ। भने पछाडि बिसी भने एसी भनेको हाम्रो पर्पेन्डिकुलर भयो। यो हाम्रो पहिला गिभन राइट एङ्गल हो, त्यसको अपोजिटमा भएको लाइन के हुन्छ? हाइपोटिनज हुन्छ। एबी भनेको हाइपोटिनज भयो। त्यसै गरी हाम्रो बेस एङ्गललाई र पहिलाको राइट एङ्गललाई जोड्ने लाइन भनेको के हुन्छ? हाम्रो बेस हुन्छ। भनेपछि बिसी भनेको हाम्रो बेस हो। अब हेर्नुहोस् है, अब यसलाई हामीले के गर्ने भयौँ त? हाम्रो हाइपोटिनज, पर्पेन्डिकुलर र बेस हेर्नु पर्दाखेरि हाइपोटिनज एबी भयो, पर्पेन्डिकुलर भनेको एसी भयो र बेस भनेको बिसी भयो। अब हेर्नुहोस् है, अब बिसीको भ्यालु त 0 हो र एबी र एसी चाहिँ इक्वल छ है। भनिसके पछाडि हामीले अब के को भ्यालु निकालौँ पहिला? Then sine कति पो हो? साइन कति पो थियो? 90 डिग्री भनेको कति हुन्छ? साइन 90 डिग्री भनेको सम पिपल have भनेपछि P by H is equals to के भयो? एसी र एबी त इक्वल हो। अब कस 90 डिग्री भनेको के भयो? बेस भनेको बिसी हो बाई एबी। बिसी भनेको के हो? 0 AB. 0 by something equals to 0। Tan 90 degree is equals to perpendicular by base. Perpendicular is AC, base is BC। अब सी र सी काटेर ए बाई बी भन्न चाहिँ पाइँदैन है। के हुने भयो? एसीको भ्याल्यु एसी नै छ, बिसीको value 0। Something divide by 0 is undefined। यो चाहिँ खोइ के हो के हो, यो मलाई थाहा छैन भनेको हो है। यो चाहिँ we don't know कहाँ हुन्छ के हुन्छ, यसको बारेमा अत्तो पत्तो छैन, यो चाहिँदैन मलाई भनेर छोडिदिउँ, अनडिफाइन्ड भयो। यसरी हामीले के के को भ्यालु निकाल्यौँ त आज? Sine 90 degree, cos 90 degree, tan 90 degree, sine 0 degree, cos 0 degree र tan 0 degree, यतिको भ्याल्युहरू चाहिँ हामीले आज निकाल्यौँ। यो भनेको 0 थियो, यो भनेको अनडिफाइन्ड थियो, अनि त्यस पछाडि यो भनेको 1 थियो, यो भनेको 1 थियो, यो भनेको 0 थियो, यो भनेको 0 थियो। तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यो भ्याल्यु र यो भ्याल्यु इक्वल छ, त्यसै गरी यो भ्याल्यु र यो भ्याल्यु इक्वल छ र यो चाहिँ एकअर्कामा रेसिप्रोकल छ है। अनि ल यो कुरा भयो। यसरी हामीले जे होस् आज धेरै कुराहरू सिक्यौँ। र यो चाहिँ यो फिगर जुन मैले बनाएँ यो तपाईँहरूलाई ट्रायङ्गल डेमोन्स्ट्रेट गर्नको लागि मात्र मैले यहाँ स्पेस बनाएको हो। खासमा यो एक्ज्याक्ट 0 हुन्छ है, ठ्याक्कै ओभरल्याप हुन्छ यो यस्तो खालको ट्राइएङ्गल। यो हामीले एज्युम गरेको ट्राइएङ्गल मात्र हो, यस्तो खालको ट्राइएङ्गल एक्जिस्ट चाहिँ गर्दैन है। ल यति भइसके पछाडि आज हामी यति नै गर्छौँ र योभन्दा नेक्स्ट सेसनमा हाम्रो एउटा कुरा बाँकी छ अझै पनि 45 डिग्रीको। 45 डिग्रीको चाहिँ म तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा पढाउने छु। त्यतिखेर हामीले 45 डिग्रीको बारेमा छलफल गर्नेछौँ। त्यो त एकदमै छोटो हुन्छ, सजिलो हुन्छ है। ल अनि यति भन्दै आज चाहिँ अब बिदा माग्छु म। र तपाईँहरूले बुझिराख्नु भएको छ होला कुराहरू है, जे होस् त्यस्तो गाह्रो भएको छैन होला जहाँसम्म मलाई लाग्छ। के कस्तो भइरहेको छ फिडब्याक दिन नबिर्सिनु होला। र तपाईँहरूले यदि केही बुझ्नु भएको छैन भने पनि हामीलाई यो नम्बरमा कल गरेर आफ्नो प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ। अनि त्यस पछाडि यदि तपाईँहरूले फर्स्ट टाइम नेपाल अनलाइन स्कुलको भिडियोबाट पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि इन्फर्मेसन, हामीले चाहिँ सबै सब्जेक्टको, सबै क्लासको सबै सब्जेक्टको भिडियोहरू यसरी नै युट्युबमा राखेको छौँ र युट्युबमा चाहिँ हामीले प्लेलिस्ट बनाएर मिलाएर राखेको छौँ। त्यो कुराहरू तपाईँहरूले भेट्नु भएको छैन भने हामीलाई यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा प्लस तलपट्टि हामीले सोसियल मिडियाको लिङ्कहरू दिएको छौँ हाम्रो सोसियल मिडियाहरूको, त्यहाँनिर पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, तल कमेन्ट गर्न सक्नुहुन्छ अनि हामीले चाहिँ त्यसको रिप्लाईहरू गरिदिनेछौँ। रिप्लाईमा चाहिँ तपाईँहरूलाई चाहिने लिङ्कहरू पठाइदिनेछौँ। यति भन्दै आजको सेसनबाट नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.